नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले जनवकालत कार्यक्रममा विभिन्न विषयमा छलफल, भलाकुसारी र संवाद गर्दै आएको यहाँहरूलाई अवगत छ। र सोही क्रममा आज हामीले विशेष गरी आदिवासी जनजातिका भाषालाई चाहिँ हामीले आज यस कार्यक्रममा उठान गर्नेछौँ। विशेष गरी बागमती प्रदेशमा भाषा ऐन ल्याइएको छ, त्यसको कार्यान्वयन पक्ष के छ र त्यसको संरचना चाहिँ सरकारले बनाएको छ कि छैन लगायतका विषयमा आज हामीले चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, हाम्रो अतिथिज्यू पनि आइसक्नुभयो। उहाँ चाहिँ नेवाः विद्यार्थी युनियनका अध्यक्षज्यू हुनुहुन्छ। त्यसै गरी सुकुण्डा साहित्य पालाका सचिव पनि हुनुहुन्छ र उहाँ चाहिँ नेपाल भाषाका अभियन्ता हुनुहुन्छ। रिदेन महर्जनज्यू, उहाँलाई स्वागत गरौँ। यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
ज्वजलपा, नमस्ते, फ्याफुल्ला। सम्पूर्ण यस कार्यक्रम हेरिरहनुभएका म लगायत नेवाः विद्यार्थी युनियनको तर्फबाट र सुकुण्डा साहित्य पालाको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। यति बेला चाहिँ यहाँहरूले नेवाः विद्यार्थी युनियनले चाहिँ नेपाल भाषाको लागि चाहिँ के के गरिराख्नु भएको छ? भाषा ऐन आइसक्यो होइन?
हजुर।
7-8 महिना भइसकेको छ, अगाडि कसरी बढिराख्नु भएको छ?
अहिले चाहिँ हामीले चाहिँ मोस्टली चाहिँ यो भाषा ऐन लागू बिस्तारै हुँदै जान्छ होइन, तर यो लागू गराउनको लागि चाहिँ हामीलाई म्यान पावर चाहिन्छ होइन, त्यसमा पनि शिक्षित वर्गहरू चाहिन्छ। अब बिए, एमए, मास्टर्स होइन, पिएचडीसम्मको लागि पनि पिएचडी अध्यापन सकाइरहनु भएका होइन प्राज्ञिक व्यक्तिहरू आवश्यक रहन्छ होइन। त्यस हिसाबमा चाहिँ हामीले चाहिँ प्रत्येक जनसमुदायलाई चाहिँ हामीले चाहिँ नेपाल भाषाबाट पढ्नुपर्छ भनेर चाहिँ अहिले एवारनेस जगाउने कार्यक्रम गराइरहनु भएको छ। र भर्खरै पनि मास्टर्स तहमा रत्न राज्यलक्ष्मी क्याम्पसमा मास्टर्स पढ्नेहरू लगायत अनि यो पाटन क्याम्पसमा पनि अहिले विद्यार्थी भर्ना लगभग सकियो। अनि त्यसपछि चाहिँ फेरि यो माघ 11 गते बिएसम्मको यो नेपाल भाषा मातृभाषा पढ्नुपर्छ भनेर चाहिँ नि एवारनेस जगाएर त्यो एवारनेस जगाउने कामै हामीले गरिरहेछौँ अझै पनि।
जस्तै यहाँहरू अब नेपाल भाषाको अभियन्ताको लागि लामो समय अहोरात्र खटिराख्नु भएको छ कि, अब अहिले यहाँसम्म आउँदाखेरि विद्यार्थीको चाम कतिको बढेको छ?
हजुर।
क्याम्पस लेभलमा कसरी चाहिँ विद्यार्थीहरू कति आइराख्नु भएको छ?
अहिले जति मात्रा आउनुपर्ने हो,
किनभने यात्रा त लामो भयो नि त, यहाँहरूले चाहिँ एवारनेस बढाएको त लामो समय भयो नि त, कतिको परिवर्तन आएको छ, कसरी चाहिँ आइराख्नु भएको छ?
जति मात्रामा हुनुपर्ने हो अहिले खासै अझै पनि अलि आएको छ, तर धेरै चाहिँ आएको छैन।
विद्यार्थीहरू के चाहन्छन्?
यस हिसाबले आएको छैन कि अझै पनि यो भाषा नीति अब देखाउने दाँत चपाउने त्यो
हात्तीले देखाउने दाँत जस्तो देखेको छ भनौँ न।
राज्य सत्ताबाट त्यो भइरहेको महसुस भइरहेको छ। किनभने चाहिँ अहिले छ नि यो कक्षा 1 देखि 12 सम्म चाहिँ नेपाल भाषा मात्र होइन, लिम्बू भाषा भयो अनि मगर भाषा, थारू भाषा सबै कक्षा 1 देखि 12 सम्म चाहिँ त्यो लागू गराउने नियम छ स्थानीय तहसित। त्यो नियम लागू अझै भएकै छैन। त्यो यथाशीघ्र लागू गराएर तहगत रूपमा चाहिँ नि होइन त्यो गराउनु पर्छ। त्यो भयो भने चाहिँ अलि राम्रो हुन्छ, नेवार समुदायको लागि मात्र होइन।
त्यही त, अब जस्तै अब ठिक छ, नेवार समुदायको लागि मात्र नभएर समग्र आदिवासी जनजाति जसका आफ्ना भाषाहरू छन् त्यो मातृभाषा बचाउनु पर्छ भनेर सरकार पनि लागिराख्नु भएको छ र ऐन पनि आइसकेको छ होइन।
हजुर।
यहाँहरू पनि लाग्दै गर्दाखेरि चाहिँ केले रोकिएको छ त? मातृभाषा बचाउन नसक्ने कारण के के देख्नुहुन्छ? कुन चाहिँ तत्त्वले चाहिँ रोकियो त? किन विद्यार्थीको चाम त बढ्नुपर्ने हो नि त, यो त राजधानी हो, नेवारहरूको थाक्तलो हो यहाँ त, तामाङहरूको विशेष गरी भनौँ न पहिलेदेखिको, भनेपछि त विद्यार्थीको चाम त बढ्नुपर्ने हो नि त भाषा ऐन आइसकेपछि।
हजुर। अब यो छ नि ढिलासुस्ती चाहिँ गराउनु भएन। अर्कोतर्फ चाहिँ यो जुन राणा शासन पञ्चायतकालमा जुन एकल भाषा नीति छ त्यसले पनि प्रभाव पारेकै छ। अनि अर्को एउटा यो बेरोजगारको अभावमा विदेश पलायन हुने त्यसले पनि धेरै गम्भीर असर परेको छ होइन। यहाँ चाहिँ होइन पढाइ अनुसारको रोजगार पनि व्यवस्था चाहिँ यथाशीघ्र गराउनुपर्छ सरकारले।
ल म यही जोड्न चाहन्छु। ल ठिक छ, शिक्षा अनुसार रोजगार चाहिँ हुनुपर्छ भनेर यहाँले भन्दै गर्दाखेरि नेपाल भाषा चाहिँ अग्रपन्थीमा गयो भने यहाँ रोजगार सिर्जना हुन्छ त?
ठिक छ, अहिले नेपाली भाषाले दिन सकेको छैन भनेपछि नेपाल भाषाको भइसकेपछि, अध्ययन भइसकेपछि कसरी चाहिँ रोजगारमा चाहिँ जोड्न सकिन्छ?
हजुर। जस्तै भर्खरै पनि 3-4 वर्ष अगाडि चाहिँ यो जुन काठमाडौँ महानगरपालिकाको पहलमा होइन, विद्यासुन्दर शाक्यको पहलमा चाहिँ जुन भयो होइन, यो हाम्रो कक्षा 1 देखि 8, यसमा विद्यासुन्दर शाक्य मात्र होइन कि हाम्रो पूर्व मन्त्री राजेन्द्र श्रेष्ठको पनि अहम भूमिका छ। अब त्यो कक्षा 1 देखि 8 सम्म लागू गराउन साथै होइन रोजगार खुल्यो नेपाल भाषामा। त्यसमा पनि होइन यहाँ मात्र नभए किर्तिपुर भयो, टोखा भयो, अनि भर्खरै पनि यो ललितपुर उपमहानगरपालिकाले पनि ऊ गराउनु भयो, भ्याकेन्सी खुलायो, रोजगार त क्रिएट भयो।
त्यही त।
त्यो रोजगार क्रिएट हुनेमा चाहिँ नेवार समुदायले मात्र जागिर खाएको छैन, नेपाल भाषा जान्ने होइन
जुनै पनि नेपालीले पाउन भाषा जानेपछि पाउन सक्नुहुन्छ।
जो सब अरू अन्य नेपाली पनि पायो। हजुर
जस्तै इङ्ग्लिस भाषा जाने भने पाइन्छ त, त्यसलाई ट्रान्सलेट गर्नेदेखि लिएर विभिन्न प्रोजेक्टमा।
हजुर
भनेपछि नेवाः भाषा, नेपाल भाषा जाने भने उहाँहरूले अन्य समुदायले पनि पाउन सकिन्छ।
अन्य समुदायले पनि पायो। हजुर। अब त्यस हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ नेपाल भाषाको मात्र होइन, अन्य भाषाको पनि अलि स्कोप बढ्दैछ होइन। यो हिसाबले एकदमै राम्रो छ। अब मगर समुदायमा बस्ने, मगर समुदायमा पनि बिस्तारै यो लागू हुन्छ, थारूहटमा बस्ने लगायत लिम्बुवान खम्बुवान सबैमा यो लागू हुँदै गएपछि त रोजगार स्वतः क्रिएट भयो नि। अहिले एकदम राम्रो छ अहिले।
त्यही त यहाँले अघि चाहिँ यो मातृभाषालाई चाहिँ स्थापित गर्न नसक्नु हिजोको त्यो अवशेष, राणा शासनको बेलाको अवशेषले गर्दा, एकल भाषाले गर्दा चाहिँ कहीँ कतै चाहिँ हामी अगाडि बढ्न सकेनौँ भन्ने जुन एउटा विचार निकाल्नुभयो, जुन एउटा भावना निकाल्नुभयो, यो अब त्यहीलाई मात्रै सधैँभरि अब त्यही हिजोको विगतलाई मात्रै भजाएर त त्यही कुरालाई मात्रै भनेर त सधैँभरि त भनौँ न आफ्नो भाषा धर्मलाई त कुण्ठित पार्न सकिन्न होला नि त।
हजुर।
कसरी हेर्नु भएको छ यसलाई?
अब यो भयो पहिलाको
किन परिवर्तन भइसक्यो नि त, देश त परिवर्तन भइसक्यो नि त धेरै।
पहिलाका कुरालाई मात्र कोट्याएर पनि हुँदैन।
त्यही त थियो हिजोको दिनमा थियो, तत्कालीन राणा शासनको बेला थियो, अब अहिले त सबै कुरो आइसक्यो त, आउँदाखेरि पनि समुदाय किन चुप्पो लाएर बस्यो भन्न खोजेको कि आफ्नो अधिकार पनि त लिन सक्नु पऱ्यो नि त।
अब चाहिँ एउटा समुदायमा एउटा चेतनाको अभाव भइहाल्यो, अनि एउटा कुरा चाहिँ भाषिक चेतना पनि रहेन, अनि फेरि हरेक कुरामा विदेशमा ताक्ने कि हामी नेपालीहरूको अहिले स्वभावै भयो, यहाँ केही उत्पादन नहुने जस्तो पनि हामीमा
भनौँ न आफ्नो देशप्रति चाहिँ अब त्यति उहाँहरूलाई चाहिँ यो देशले केही दिन्न भन्ने चाहिँ त्यस्तो भावना आयो नि त युवाहरूमा।
त्यो जागरण नै भएन। त्यो भावना युवाहरूले त्याग्नुपर्छ, तत्काल त्याग्नुपर्छ, किनकि आफूले केही गर्नु पर्यो नि, खालि नेताहरूलाई मात्र दोष लाएर होइन हुँदैन, किनकि आफूले पनि केही गर्नुपर्छ भनेर जाग्नुपर्छ युवाहरू। मलाई चाहिँ त्यो लाग्छ। तर त्यसको लागि चाहिँ राज्यले पनि अब संरचनागत रूपमै लाग्नुपर्छ यस विषयमा।
जस्तै अब नेपाल भाषाको अभियन्ताको रूपमा यहाँले काम गर्दै गर्दाखेरि चाहिँ उपलब्धि के भयो त अहिलेसम्म होइन? यहाँ जस्तै थुप्रै अभियन्ता छ जो के अरे भाषाको अभियन्ता भएर, संस्कृतिको अभियन्ता, सभ्यताको अभियन्ता, सम्पदाको अभियन्ता भनेर लागिराख्नु भएको छ। ती अभियन्ता र यहाँमा चाहिँ के फरक पाउनुहुन्छ? यहाँ केसको लागि दौडिराख्नु भएको छ?
म चाहिँ कुनै यो पाउला, कुनै पद पाउला, राजनीतिक पावरमा यो ठाउँमा पुग्ला भनेर मैले यो अभियान चलाएको होइन होइन। अनि अरू चाहिँ हुन्छ नि अब चाकरी गर्ने, चाप्लुसी गर्ने, अब हुन्छ नि अब ठुलो पदमा जाने, मैले चाहिँ त्यो हिसाबले गरेको होइन यो अभियान। यो अभियान भएको भनेको सिङ्गो शोषित उत्पीडित देशमा बोलिने जति पनि 124 भाषा बोलिन्छ होइन, तिनीहरूको आवाज विहीनको म आवाज बनेर मैले चाहिँ उनीहरूको पनि होइन जायज मार्गलाई समर्थन गर्नुपर्छ। संविधानमा धारा 21 मा लेखेको जुन मातृभाषा शिक्षा ऐन छ त्यसलाई कार्यान्वयन गराउनुपर्छ भनेर मैले अगाडि सार्नको लागि प्रयास मात्र गरेको हो यो।
जे संविधानले दिएको अधिकारलाई चाहिँ ती समुदायले चाहिँ प्रयोग गरोस् होइन, आफ्नो मौलिक भाषालाई चाहिँ अगाडि ल्याओस् भन्ने जुन यहाँले त्यो उद्देश्य राखेर चाहिँ अभियन्ताको रोल खेल्दै गर्दाखेरि कस्ता खालको चुनौतीहरू चाहिँ खेपिराख्नु भएको छ त?
हजुर।
कि यहाँले गरेको कामलाई चाहिँ समुदायले पहिचान गरेको छ त भन्ने मेरो प्रश्न यहाँलाई
समुदायले खासै मलाई ऊ गरेको जस्तो मलाई लागेन मलाई।
होइन। कतिले त अब अभियन्ता भनेपछि अब कतैबाट विदेशबाट डलर आयो कि होइन, कसैले चाहिँ पैसा दिएर चाहिँ उहाँ परिचालित भएको छ कि भन्ने खालको एक खालको भरम छ नि त समाजमा।
हजुर।
भनेपछि यसको जवाब कसरी दिनुहुन्छ यहाँले?
यस विषयमा म के भन्न चाहन्छु भने चाहिँ मैले यो अभियान चलाउँदाखेरि धेरै ठक्कर हन्डर खाएको छु होइन। त्यसमा पनि मलाई खुद झगडा गर्नेहरू पनि आए होइन। बरु मैले उहाँहरूलाई सम्झाएँ बुझाएँ, तपाईँ पनि लड्नुहोस्, आफ्नो अधिकारको लागि, आफ्नो हकको लागि लड्नुहोस् होइन। हामी आदिवासी धेरै शोषित उत्पीडित छौँ, त्यसमा लड्नुपर्छ भनेर मैले सम्झाएँ। तर मैले आफ्नो व्यक्तिगत मामलामा मैले अब सम्पत्ति थुपार्ने, मैले जागिर खाने आधारमा मैले यो अभियान चलाएको होइन। मैले हरेक उत्पीडित जनताको होइन, हामी सबै आवाज बन्नुपर्छ, उनीहरूको लागि पनि हामीले के गर्नुपर्छ समाजको लागि, देशको लागि भनेर मैले लागेको हो। यस हिसाबमा मैले लाग्दाखेरि मैले अहिलेसम्म केही पनि पाएको छैन। मैले
त्यो त समाजले पहिचान गरे कि गरेन यहाँको योगदानलाई?
मेरो योगदान अहिलेसम्म लाग्दाखेरि अब एक दशक हुन लाग्यो, तर अहिलेसम्म केही पनि पाएको छैन।
कोही समाजका व्यक्तिले कोहीले खोजनीति गरेको छ कि छैन? ल रिदेन महर्जनले चाहिँ भाषा ऐनको लागि चाहिँ लागिराख्नु भएको छ है, नेवारहरूलाई चाहिँ अगाडि बढाउन लागिराख्नु भएको छ, पछाडि परेका आवाज बिनेहरूलाई चाहिँ उहाँले चाहिँ औरात र खटिराख्नु भएको छ। कोहीले खोज्नु भएको छ यहाँलाई?
अहिलेसम्म चाहिँ खोजेको छैन, मलाई खोजेको छैन अहिलेसम्म।
भनेपछि कसको लागि चाहिँ यहाँ लागिराख्नुहुन्छ त?
अब मेरो हिसाबमा चाहिँ हामी अशिक्षित वर्ग, हामी अशिक्षित वर्गहरूलाई उठाउनु पर्छ भन्ने आधारमा मैले लागेको। म कुनै पार्टीलाई होइन, पार्टीलाई धनी बनाउनुको लागि होइन, अब हरेक पार्टीलाई माथि उचाल्न त्यसको लागि चाहिँ होइन, देश राष्ट्रलाई उचाल्नु पर्छ भनेर म अहिले अझै पनि लागि हजुर।
त्यसले चाहिँ यहाँ लागिराख्नु भएको छ भनेपछि साँच्चै नै अब नेपाल भाषा किन चाहिँ पढ्नुपर्छ त, होइन? के लाग्छ यहाँलाई चाहिँ?
नेपाल भाषा यस अर्थमा पढ्नुपर्छ कि हामी नेवार समुदाय मात्र होइन कि हामी को हौँ, हामी नेपाली हौँ कि होइनौँ होइन, हामीले देशको लागि के गर्नुपर्छ, हाम्रो इतिहास सभ्यता सबै प्राय कुराहरू चाहिँ नेपाल भाषामा छ होइन। विदेशीहरू होइन, डेभिड ग्यालर जस्ता विदेशी अक्सफोर्डमा अध्यापन डेभिड ग्यालर प्रोफेसर समेत पनि यहाँ आएर हाम्रो समुदायको बारेमा अध्ययन गर्छ, अनुसन्धान गर्छ भने हामीले किन नपढ्ने? हामीले चाहिँ यो फलानु नेवार समुदायमा त आएर भने हेप्ने, होच्याउने, जिस्काउने, त्यो त होइन, अरू समुदायमा पनि आउला। त्यो भनेको हरेक जातिको एउटा पहिचान हो, त्यो पहिचान जोगाउनुपर्छ जस्तो लाग्छ मलाई।
त्यही त, उहाँ त मदर टोन हो नि उहाँको त, होइन?
हजुर। अब हरेक व्यक्तिले अब आफ्नो भएमा त्यो भोगेको हुनसक्छ, त्यो भनेको आफ्नो पहिचान हो, त्यसलाई हामीले जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ। त्यो भनेको एउटा नेचुरल रूपमा आएको भयो नि। अब त्यसमा खिसी टिहोरी गर्ने अब त्यो स्वभाव छ हामी नेपालीहरूको, बरु त्यसबाट ज्ञान आर्जन गर्ने छैन, प्रवृत्ति छैन।
त्यही त, यहाँ मात्रै तातिराख्नु भएको छ। यहाँ लगायत केही भनौँ न, अब 100मा 1-2% मात्रै आफ्नो भाषा बचाउँ, नेपाल भाषा बचाउँ, आफ्नो मातृभाषा बचाउँ भनेर लाग्दै गर्दाखेरि अन्य समुदायले सुतिराख्नु भएको छ नि त। कि उहाँहरूलाई चाहिँ यो भाषाप्रति माया छैन? नजिकबाट कसरी हेर्नु भएको छ?
माया नभएको होइन, माया हुन्छ होइन।
त्यही त, कहाँ छन् त उहाँहरू चाहिँ? किन अध्ययन गर्न आउनुहुन्न उहाँहरू? भाषा किन सिक्नु भएको छैन? के कारणले रोकिएछ त?
एक कुरो चाहिँ यो छ नि, यो राणाकालमा जुन दमन नीति भयो होइन, त्यसैले गर्दा पनि होइन पहिला पढ्नु पाएन नि, पञ्चायत कालमा कहाँ पढ्नु पाउनु होइन, अब एकदमै गाह्रो। अब त्यो हिसाबमा पनि एकदमै गाह्रो भयो, त्यसो चेतना भएन, आफू को हो, मैले आफ्नो भाषाको लागि देशको लागि केही गर्नुपर्छ भन्ने जुन भावना अलि नआएर होइन, अब जीविकोपार्जनको लागि पनि विदेश पलायन हुनुपर्ने अवस्था आएर पनि यो चेतना नआएको हुनसक्छ।
त्यस्तो देख्नुहुन्छ। अब जस्तै अहिले हामीले बोलिने राष्ट्रिय भाषा नेपाली भाषाले चाहिँ यहाँलाई कतिको असर पारिरहेको छ?
एकदमै असर पारेको छ नि।
नेपाल भाषामा चाहिँ, नेपाल भाषा सिक्नमा चाहिँ, मातृभाषा सिक्नमा कतिको असर परिरहेछ? त्यो बाहेक पनि अब रोजगारीको कुरा हुन्छ, लोकसेवाको कुरा हुन्छ, होइन? त्यसमा चाहिँ कतिको चाहिँ सजिलो जस्तो लाग्छ यहाँलाई?
वास्तवमा भन्नु पर्दाखेरि होइन, यो लोकसेवामा पनि यो छ नि, अब छ नि जस स्थानीय ठाउँ अनुसार चाहिँ त्यो भाषा लागू गराउनु पर्ने के। जस्तै नेवार भाषाबाट छ नि लोकसेवा आयोगमा लड्न पाउनुपर्ने, राई भाषाबाट लोकसेवा आयोग, तामाङ भाषाबाट लोकसेवा आयोग, त्यो लड्नु पाउने व्यवस्था गराउनु पर्ने हो। यहाँ एकल भाषा नीति अब एउटै नेपालीबाट मात्र आयो, त्यसले गर्दा त होइन अब गाह्रो भयो नि। त्यस हिसाबले चाहिँ त्यसमा पनि अलि जोड दिनुपर्छ, फोकस गर्नुपर्छ। त्यो भयो भने सहिलो हुन्छ। हाम्रो एउटा भनाइ पनि छ होइन, नेपाल भाषाका महारथी मास्टर जगत सुन्दर मल्लले भन्नुभएको छ कि जुन जुन जाति जुन जुन भाषा भाषी छ होइन, उनीहरूलाई चाहिँ त्यही भाषाबाट होइन अध्यापन गरायो भने बौद्धिक रूपमा होइन एकदम राम्रो हुन्छ भन्ने, राम्रो हुन्छ अरे क्या उहाँले भन्नुभएको छ। यस हिसाबले चाहिँ मनोवैज्ञानिक रूपमा पनि यो प्रमाणित भएको छ। यस हिसाबले चाहिँ प्रत्येक स्थानीय तहहरूले चाहिँ मातृभाषा जुन यो ऐन छ होइन, अनि शिक्षा छ, अनि यो जुन त्यो शिक्षा त्यो विधेयक जम्मैमा भएको कुराले लागू गराउनलाई यो अगाडि बढ्नुपर्छ क्या। यो भयो भने धेरै राम्रो भयो नि, आफ्नो मातृभाषाबाट अध्ययन गराउनु पायो भने त अझै ऊ बौद्धिक रूपमा सक्षम बन्छ।
त्यही त, अब यहाँले त अब मातृभाषा बोल्नुभयो होइन, आफ्नै थाकथलोमा बोल्नुभयो।
हजुर।
अब कुनै नेवारहरू चाहिँ अर्को ठाउँमा जानुभयो, उहाँहरूले चाहिँ नेपाली भाषा बोल्नुभयो भनेपछि उहाँहरूले आफ्नो भाषा चाहिँ बिर्सिनु भयो कि।
अँ
आफ्नो भाषा बिर्सिसकेपछि त अब उहाँहरूलाई त आफ्नो भाषा पढ्न त गाह्रो हुने भयो नि त। फेरि नेपाली भाषा पढ्नु पऱ्यो, अब रोजगारको लागि फेरि अङ्ग्रेजी पढ्नु पऱ्यो, अब हुँदा हुँदा अब कोरियन भाषा, जापानिज भाषा, चाइनिज भाषा होइन, मान्छेले त्यस्तो भाषाको खोजी गरिराख्नु भएको छ भनेपछि अब साँच्चै नै नेपाल भाषा पढेर चाहिँ रोजगारसँग चाहिँ जोड्ने चाहिँ सम्भावनाको ढोकाहरू के के देख्नुहुन्छ त यहाँले?
अँ अहिले धेरै
कसरी चाहिँ त्यतातिर लग्नुहुन्छ त?
अब चाहिँ हामीले
यता समुदाय पनि आफ्नै ठाउँमा छ होइन, हलचल भएको छैन, यहाँहरू एक्लै दौडिराख्नु भएको छ भनेपछि कसरी चाहिँ सम्भव होला?
अहिले नेपाल भाषाको सवालमा पनि होइन, हामीले अभियान चलाइरहँदाखेरि 172 जना टिचरमा होइन भ्याकेन्सी खोलियो। त्यो भ्याकेन्सी खोलेको आधारमा मेरा साथीहरूले पनि जागिर खायो। अब त्यो हुँदा हुँदा अन्य नगरपालिकाहरूले पनि त्यो लागू गरायो, जागिर त सोधो खायो क्या। अब सोधो खायो भन्दैमा त्यत्तिकै त दिँदैन, त्यसमा पनि अब ट्यालेन्ट हुन्छ भने इक्जाम हुन्छ, त्यो आधारमा जुन योग्य छ उनीहरूले जागिर खाए। त्यस हिसाबले चाहिँ अहिले जमिन ठाउँमा अहिले लागू भइरहेको छ। तर लागू भइरहेको आधारमा चाहिँ यो हाम्रो किर्तिपुर नगरपालिकाको सवालमा पनि यो अन्य नगरपालिकामा पनि यो छ नि, निजी विद्यालयहरूमा लागू गराएकै छैन।
अहिलेसम्म लागू गरेको छैन।
निजी विद्यालयमा किन लागू नगरेको, के कारणले लागू नगरेको त्यो उहाँहरूलाई नै थाहा होला। अब यहाँ चाहिँ नि हामी आदिवासी समुदायहरू माथि उठ्ला भनेर होइन डर छ अन्य समुदायलाई, अनि हामी चाहिँ उठ्नलाई एकदमै अल्छी मानिरहेको छौँ कि। अब त बागमती प्रदेशमा यो लागू बिस्तारै हुँदै जान्छ, हुँदै गएको आधारमा एकदमै रोजगारीको ढोकाहरू खुल्छ नि। अब त्यो आधारमा जो सक्षम छ, जो योग्य छ उनीहरूलाई जागिर खान्छ नि। अब त्यसमा नेवार समुदाय मात्र हुने कि अन्य समुदायले पनि खान्छ। मैले त सकेसम्म सबै समुदायलाई, सिङ्गो समुदायलाई, सिङ्गो राष्ट्रलाई मैले खचखच्याउने हो। तर भयो भने उहाँहरूकै कार्यकालमा ए फलानुको कार्यकालमा होइन यतिसम्म भयो भनेर उहाँहरूकै इज्जत बढ्ने हो नि। तर यो यस हिसाबले उहाँहरू किन ढिलाइ गर्नुहुन्छ, मलाई यो कुरामा अचम्म लाग्छ। भोज भित्र गर्नलाई चाहिँ धन्न होइन पैसा खर्च गर्छ, लाखौँ लाख खर्च गर्छ। यहाँ किर्तिपुर नगरपालिकाभित्रको बाघभैरव मन्दिर दलनिर करोडौँ 2-2 करोडौँ होइन त्यो ऐतिहासिक त्यो युद्धस्थल पार्क बनाउनेमा खर्च गर्यो भन्ने कुरा सुन्नुमा आएको छ। तर त्यो खर्च गरेर केही फाइदै भएन किर्तिपुरवासीलाई। न त्यहाँ पर्यटन प्रवर्धन भयो, न यसको आम्दानी भयो। यस्तो हालतले कहाँबाट हुनु? बरु त्यो भन्दा बरु नेपाल भाषाको क्षेत्रमा अलि लगानी गरियोस् न भन्दाखेरि हामीले खसेर्दाखेरि सुन्दै सुनेन। अब कसलाई दोष दिउँ? अब
त्यही त, नेपाल भाषा पढ्नको लागि छात्रवृत्तिको व्यवस्था भयो भने चाहिँ विद्यार्थी आउँछन् त, कि पैसा नभएर पैसाको कमी भएरै नै चाहिँ पढ्न नसकेको हो त आफ्नो मातृभाषा?
आउँछ पैसा कमी भएर भन्दा पनि अलिक स्कलरसिप भयो भने अलिक विद्यार्थीहरूलाई सहज भयो नि होइन।
अलिकति विद्यार्थी चाम हुन्छ, विद्यार्थी बढ्नेछन्, एउटा सरकारबाट त्यस्तो सहुलियत चाहियो, स्थानीय सरकारबाट।
होइन, नेपाल भाषा मात्र होइन सबै यो
जति पनि अब जुन भाषा छ नि त, अब नेपाल भाषा एउटा नमुनाको रूपमा ल्याइयो भनेपछि जति पनि भाषाको लागि पढ्नको लागि अब संविधानले अधिकार दिएको छ, जसको भाषा छ त्यो पढ्नको लागि चाहिँ छात्रवृत्तिको व्यवस्था हुनुपर्छ।
हुनुपर्छ, अवश्य हुनुपर्छ। किनभने चाहिँ विदेशमा चाहिँ नि अब छ नि, अब डेनमार्क भयो, अस्ट्रेलिया भयो, अन्य अन्य राज्यहरूमा मैले सुनेअनुसार त्यहाँ चाहिँ रोजगारीको पनि त्यति चिन्ता रहँदैन। अनि स्टुडेन्टहरूलाई अलि स्कलरसिप व्यवस्था गराउने कि अब राज्यले नै लगानी गर्ने त्यो वातावरण बनाउनु पर्छ कि राज्यले।
त्यही त, राज्यले स्वास्थ्य शिक्षामा चाहिँ विदेशमा चाहिँ बढी लगानी लगाइदिएको हुन्छ, त्यसले गर्दा त्यो देशमा बस्छन् कि। तपाईँ चाहिँ युवा पनि हुनुहुन्छ होइन, विदेश नगइकन यहाँ अभियन्ता बनेर झोला बोकेर समाजको लागि दौडिराख्नु भएको छ। अन्य युवाहरू चाहिँ डलर कमाउन धमाधम खाडी मुलुकदेखि लिएर युरोप कन्ट्रीतिर गइरहेको छ कि भने तपाईँलाई केले चाहिँ यहाँ रोकिरहेको छ? बिना पैसामा किन काम गरिराख्नु भएको छ यहाँ?
मलाई चाहिँ यस्तो लाग्छ क्या,
कसको लागि काम गरिराख्नु भएको छ? किन गरिराख्नु भएको छ?
अब म कुनै होइन पार्टीमा पनि आबद्ध छैन होइन। मैले चाहिँ सिङ्गो शोषित उत्पीडित जनता आवाजविहीनहरूको जस्तै 124 भाषा त बोल्छ यहाँ, तिनीहरूको आवाज बन्नुपर्छ।
अरू युवा जस्तै जाम जाम लाग्दैन विदेशमा डलर कमाउन?
मलाई लाग्दैन, किनकि मैले यो देशमै केही गर्न सक्छु जस्तो लाग्छ होइन, सकिन्छ पनि होइन। अब किनकि हरेक असम्भावनाभित्र सम्भावना लुके झैँ म भित्र मात्र होइन कि सबैमा पनि एउटा एउटा प्रतिभाहरू रहन्छ। अब त्यो प्रतिभालाई प्रस्फुटन गराउने हामीले देशकै माटोमा होइन, देशकै संस्कृति, देशकै संस्कार, देशकै भाषा सबैलाई माया गरेर यसमै लाग्यो भने चाहिँ एकदम राम्रो बन्दै जान्छ।
त्यही त, अब अभियन्ता होस् या त समाजसेवी होस् होइन, सङ्घ संस्था जस्तै जाति सङ्घ संस्था चलाउन पनि आर्थिक चाहिन्छ कि, हिँड्नु पर्यो, बोल्नु पर्यो, सुनाउनु पर्यो, हरेक सानो सानातिना इन्ट्रेक्सन कार्यक्रम गर्नु पर्यो। कहाँबाट चलिराख्नु भएको छ त यहाँ?
हामी सेम, हामी सबै एकदमै निःशुल्क रूपमा गरिरहेछौँ।
व्यक्तिगत पैसाबाट
अब प्रत्येक अब नयाँ नयाँ विद्यार्थी भाइ बहिनीहरू आउनुहुन्छ भन्छ, भर्ना गर्न आऊ, केही थाहा छैन भन्छ, म स्वयं दौडेर होइन आफ्नै खल्तीको पैसा हालेर,
आफ्नै खल्तीको पैसा हालेर पनि एडमिसन गरिराख्नु भएको छ
त्यो होइन कि अब आफ्नै
भनौँ, एउटा सहयोग गरिराख्नु भएको छ केही होस् कि भनेर। जस्तै नेवाः विद्यार्थी युनियनले चाहिँ, किनभने यहाँहरू त मातृभाषा बचाऊ भन्ने अभियानमा लागिराख्नु भएको छ नि त, अहोरात्र खटेर लागिराख्नु भएको छ भनेपछि हिजोको त्यो मातृभाषालाई अब युवामुखी बनाउनको लागि भोलि, अब आज युवामुखी बनाएर भोलि चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्नु पऱ्यो नि त, यो भारी चाहिँ कसरी बोक्नु भएको छ?
अब नयाँ पुस्तालाई हस्तान्तरण
किनभने चुनौतीले घेरिरहेको छ नि त, भाषा नै रहन्छ कि रहन्न भन्ने कुरा आयो नि त।
यो अब नयाँ पुस्तालाई हामीले हस्तान्तरण गराउनुको लागि चाहिँ पहिलाभन्दा अहिले अलि सहज त भएको छ होइन, तर सहज भए तापनि चाहिँ अलि
अलि अल्मल्ली राख्नु भएको छ
हामी चाहिँ अल्मलिएको छैन।
भनौँ न अन्य युवाहरू।
तर यो नेपाल भाषा पढाउने टिचरहरू अल्मलिरहनु भएको छ। किन अल्मलिरहनु?
त्यही त, उहाँ किन अल्मलिनु भएको छ त? यहाँबाट खबरदारी गर्नुहोस् न, युवाहरू हुनुहुन्छ, यत्रो नेवा विद्यार्थी हुनुहुन्छ, किन उहाँहरूलाई चाहिँ अल्मलाउने?
म उहाँहरूलाई खबरदारी भन्दा पनि उहाँहरूलाई म यो हाम्रो मिडिया मार्फत भन्न चाहन्छु कि नेपाल भाषाबाट तपाईँहरू नेपाल भाषा पढाइरहनु भएको छ होइन, अझ मास्टर्स गर्नुहोस्, पिएचडी गर्नुहोस् होइन, तपाईँहरूकै लागि राम्रो हुने हो। भोलि पर्सि तपाईँहरू उच्च तहमा पुग्नुको पछाडि पनि अब शिक्षाकै रहन्छ होइन। अब जसले अध्ययन गर्छ त्यो अगाडि बढ्छ, सेम स्वत यो प्रमाणित भएकै कुरा हो। यो नेवार समुदायमा अन्य नेवार समुदाय नभएकाहरूले पनि जागिर खाइरहेको छ, त्यो त शिक्षाको प्रभावले गर्दा, उसको लग्नशीलताले गर्दा हो। अब त्यस हिसाबले तपाईँहरूले नेपाल भाषाको उत्थानमा चाहिँ कम्तीमा पनि पढ्नुहोस् नेपाल भाषा। नेपाल भाषा पढ्यो भने चाहिँ अब बिस्तारै अन्य तहमा पनि तपाईँहरूलाई अब ढोका खोल्छ, रोजगारीको ढोका खोल्छ। यति मात्र होइन कि रोजगारीको लागि मात्र होइन कि आफ्नो राज्यबाट जुन दिएको अधिकार लिनलाई पनि तपाईँ लाग्नुपर्छ। खालि म जागिर खानुको लागि मात्र होइन, जागिर त खाने भए खाडी मुलुक गए पनि हुन्छ नि। त्यस हिसाबले चाहिँ आफ्नो जिम्मेवार वहन गर्नु पर्यो तपाईँहरूलाई, म यही भन्न चाहन्छु।
भनेपछि युवाहरूले अहिले पनि जिम्मेवारी वहन नगरेको यहाँले चाहिँ देख्नु भएको छ नजिकबाट।
छैन, किन छैन भने चाहिँ
आफ्नो भाषा, धर्म, संस्कृति, आफ्नो राष्ट्रप्रति चाहिँ माया देख्नु भएको छैन यहाँले।
छैन कि यो अब हरेक नेताहरूलाई मात्र गाली गरेर, अब केपी ओलीलाई गाली गरेर, प्रचण्डलाई गाली गरेर मात्र त भएन नि। यही देशमै गर्नुपर्छ भन्ने कुरामा अडिग भएर लाग्नु पर्यो, उहाँहरूलाई बरु घचघचाउनु पर्यो होइन। अब हरेक होइन पार्टीका झोलेहरूले चाहिँ जागिर पाउने अनि सक्षम व्यक्तिहरूले चाहिँ जागिर नपाउने, यस विषयमा आवाज उठाउनु पर्यो होइन। पार्टीका झोले हुँदैमा अब सोर्स फर्स्टले जागिर खाने यो चलनलाई चाहिँ नि अब अन्त्य गर्नुपर्छ होइन। योग्य पुग्नु पर्यो हरेक तहमा। अब त्रिवीमा होइन शिक्षक नियुक्ति पनि काङ्ग्रेस एमाले माओवादी त्यो छ। त्यस्ता चलनहरूलाई हटाउनुपर्छ। जहाँ पनि दलगत राजनीति त्यो होइन, अब देशको कानुनमा पनि त्यस्तै छ होइन, सानालाई ठुलालाई चेन, सानालाई ऊ बाँच्नै गाह्रो भइरहेको छ। यस्ता कुराहरूलाई चाहिँ हटाउनै जानुपर्छ, मलाई यस्तो लाग्छ।
त्यही त, अब यहाँले अब युवाहरूको विषयमा पनि एउटा गम्भीर चुनौतीका विषयहरू उठाउनु पर्यो होइन। अब पार्टीमुखी नेतामुखी हुनुभन्दा पनि एउटा युवामुखी राष्ट्रमुखी हुनुपर्छ भन्दै गर्दाखेरि चाहिँ अहिले पनि विकराल अवस्था देखिरहेको छ कि युवाहरू नै आफै अलमल्ल परिरहेको अवस्था छ। भनेपछि अब यहाँ चाहिँ युवा अभियन्ता पनि हुनुहुन्छ होइन, स्वतन्त्र व्यक्ति भए पनि यो देशको आमूल परिवर्तन गर्नको लागि चाहिँ कस्ता खालको नेता के यो देशको लिडर हुन्छ नि, यस्तो खालको नेता भइसकेपछि हाम्रो भाषा, धर्म, संस्कृति, हाम्रो मातृभाषा, यहाँको सम्पदाहरू चाहिँ रहने थियो कि कुनै त्यस्तो देख्नु भएको छ रोल मोडल त्यस्तो नेताहरू यो देशमा छ कोही कुनै?
हजुर। अहिलेको सन्दर्भमा खासै मलाई त्यस्तो
छान्नु पर्दाखेरि त्यस्तो कोही देखेन।
देख्दैन, तर हामीले भावना चाहिँ हुनुपर्छ, देश राष्ट्रप्रति केही गर्नुपर्छ भन्ने भावना। अब जस्तै स्वतन्त्र उम्मेदवारहरूबाट त आइरहनु भएको छ होइन, तर अब कसैले चाहिँ उहाँहरूलाई विरोध पनि गरिरहनु भएको छ, उहाँहरूको समर्थन पनि गरिरहनु भएको छ। त्यो भयो उहाँहरू जनप्रतिनिधिको आधारमा भयो होइन। अहिलेको मेन समस्या भनेको बेरोजगारलाई समाधान चाहिँ यो भाषाबाट धेरै कुरा सम्भव छ, त्योबाट पनि अलि जोड दिनु पर्यो। अनि यो छ नि हरेक आदिवासी जनजातिहरूको वेशभूषा, रहनसहन, संस्कृतिलाई सम्वर्धन प्रवर्धन गराउँदै जानुपर्छ। जस्तै अस्ति पनि भक्तपुर महोत्सव भयो, अनि छिमी महोत्सव भयो, त्यस्ता कार्यक्रमहरू पनि गराउँदै गऱ्यो भने एकदम राम्रो बन्दै जान्छ।
त्यही त, त्यस्तो कुरामा स्थानीय तहको सरकारको ध्यान जाओस् र भर्खरै मात्र खुला विश्वविद्यालयले चाहिँ अब विभिन्न जात जातिको विषयमा चाहिँ अध्ययन गर्नको लागि खुला आह्वान गरिएको अवस्था छ कि नेवा, मगर, तामाङ होइन, राई, लिम्बू अब उहाँहरूको पढिएको अवस्था छ।
हजुर।
भनेपछि यो विषयलाई लिएर चाहिँ नेवार समुदायमा चाहिँ कतिको चाहिँ एउटा रौनकता हुन्छ नि, एउटा खुसियाली आएको छ, पढ्नुपर्छ है हामी अब भन्ने, अब विश्वविद्यालयमा गएर पढ्नुपर्छ भन्ने त्यस्तो केही छलफल भएको छ?
खुसी अहिलेसम्म त खासै भएको छैन होइन। अब जे होस् बिस्तारै बिस्तारै अवेर चाहिँ भइरहेको छ। पहिले पनि मैले अभियान चलाउँदाखेरि होइन साथीभाइहरूले यो विषयलाई चाहिँ होइन अनलाइनमा पढाउने छ कि छैन भनेर मलाई सोधिरहनुहुन्छ कि बाहिर बाहिर बसेर।
त्यही त, अब अहिले त राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाटै पढ्न पाइन्छ नि त।
अब यसले गर्दा चाहिँ एकदमै राम्रो महत्त्वपूर्ण भूमिका खेल्छ। किन महत्त्वपूर्ण भूमिका खेल्छ भने चाहिँ विदेशमा बसेर पनि पढ्नु पायो नि होइन, एकदमै
चाहना हुनु पऱ्यो, इच्छा हुनु पऱ्यो कि म पढ्छु भन्ने।
तर त्यो लखा भनेर मासु दिएर त्यतिकै खुवाउँदैन नि मासु भात होइन।
त्यही त,
त्यो खानलाई चाहिँ आफूले कसरी खाने, कसरी पकाउने, कसरी त्यसलाई स्वादिष्ट बनाउने होइन। अब छ नि त्यो पकाएर आफूले खान जानु पऱ्यो कि।
त्यही त, चाहियो सामग्रीहरू सबै कुराहरू होइन।
त्यसको लागि चाहिँ जनता स्वयं अब उठ्नुपर्छ, जाग्नुपर्छ। अब यति गर्दा गर्दै पनि होइन अब आफ्नो मातृभाषाप्रति होइन अब अवेर हुँदैन भने अब उहाँहरूलाई मात्र खालि ए बाहुनले यो गर्यो त्यो गर्यो भनेर उहाँहरूलाई दोष दिनु पाइँदैन। अब उहाँहरूलाई दोष दिनु भनेको आफूले म चाहिँ मूर्ख हुँ भनेर पहिचान गराउने जस्तो मात्र लाग्छ मलाई। अब किनकि अब यत्रो सुविधा दिँदा पनि उठ्दैन भने त उहाँहरूकै जनताकै अब यहाँको स्थानीय आदिवासीहरूकै दोष भयो नि।
त्यही त, अब
यति भन्दैमा म कुनै बाहुनवादी पनि होइन, म कुनै वादसित पनि सम्बन्धित छैन। जुन मैले भोगेको, मैले मेरो अनुभवको आधारमा म यो कुरा भनिरहेछु।
त्यही त, किनभने यहाँले अब भाषा बचाऊ भनेर लाग्दै गर्दा एउटा विद्यार्थीको अध्यक्ष हुँदै गर्दाखेरिको त्यो पीडा छ नि त, किन चाहिँ हाम्रो समुदाय जागेन, के कारणले रोकियो होइन। हुन त अब केही समय अब एकल भाषाले लादियो, त्यसको चाहिँ अवशेषहरू छ, तर पनि अब अवशेषको बावजुद पनि लामो समय आदिवासी जनजाति आन्दोलनले चाहिँ एक खालको क्रान्ति ल्याइसकेपछि केही ऐनहरू त आयो नि त, यो हुनुपर्छ भन्ने त्यत्तिको आएको त होइन यो।
होइन,
त्यो आइसकेपछि होइन अब ऐन नियम कानुन आइसकेपछि अब त्यसमा त समुदाय त उठ्नु पऱ्यो नि त होइन। समुदाय अब पनि समुदाय उठेन भने के हुन्छ त मातृभाषाको अवस्था अब आउने दिनमा?
अब पनि उठेन भने होइन अब भनिन्छ क्या, एकजना विद्वान हुनुहुन्छ क्या, एकजना विद्वान यो इटाली विद्वान जामनी के भनिन्छ, उहाँले भन्नुभएको छ कि कुनै पनि होइन जातिलाई राष्ट्रलाई मेटाउनु छ भने त्यो जातिको त्यो राष्ट्रको होइन भाषाले मेन नामेट गर्यो भने त्यो जाति रहँदैन रे के, स्वतः ऊ हुन्छ, अस्तित्व रहँदैन, त्यस्तै हुन्छ।
त्यही त, स्वत चाहिँ अब उसको अस्तित्व पहिचानै नामेट हुन्छ नि त।
अब हामीले सुविधा दिएकै हो, तपाईँहरू पढ्नुहुन्न, तपाईँहरू नै अब माथि उठ्न चाहनुहुन्न भने अब संविधानले दिएको कुराहरू
त्यही त, कति एक्लै रिदेन महर्जन मात्रै लागिराख्ने, अन्य अन्य अभियन्ता पनि हुनुहुन्छ तर उहाँहरू पार्टीको झोला बोकिराख्नु भएको छ। अब सधैँभरि रिदेन महर्जन मात्रै लागेर पनि केही परिवर्तन हुँदैन भनेपछि त अब त्यसको औचित्य के त भन्ने पनि आउँछ कि। भनेपछि अब यहाँ चाहिँ नेपाल भाषाको अभियन्ता र नेवाः विद्यार्थी युनियनको अध्यक्ष रहँदै गर्दाखेरि चाहिँ समग्र समुदाय र सरकारलाई चाहिँ मातृभाषा बचाउनुपर्छ, भाषा ऐन मात्रै ल्याएर हुँदैन, त्यसको संरचना पनि बनाउनुपर्छ। र यो देशको चाहिँ अब जति पनि राज्य भनेको त अभिभावक हो नि त, अभिभावकले चाहिँ आफ्ना सन्तानलाई, आफ्नो छोराछोरीहरूलाई पनि त अब लालन पालनदेखि लिएर खानपान सबै व्यवस्था त गरिदिनु पऱ्यो नि त।
हजुर,
त्यसको लागि जोरदार रूपमा के माग गर्नुहुन्छ?
यो सरकार स्थानीय जनप्रतिनिधिहरू जुन चलिरहेको छ होइन, जनताको करले चलिरहेको छ। जनताले करै तिरेन भने तिनीहरूको होइन चल्नै पाउँदैन, जीवन स्तरै चल्दैन।
त्यही त, रोजीरोटी कसरी चल्छ भन्ने प्रश्न नै आउँछ नि त।
यस हिसाबले हाम्रो माटोमा हुर्केको, हाम्रो माटोमा होइन लडीबुडी खेलेर हुर्केका हाम्रा जति पनि 124 भाषाहरू छ होइन, त्यस आधारमा चाहिँ अहिले स्थानीय तह जुन समुदायको बाहुल्य छ त्यही समुदायको जस्तै राई, मगर, लिम्बू, गुरुङ छ, त्यो भाषालाई चाहिँ हुर्काउने बढाउने होइन जिम्मेवारी राज्यको हो, स्थानीय तहको हो। यस विषयमा स्थानीय तह र सरकार चुक्नुहुन्न। किन चुक्नुहुन्न भने चाहिँ हरेक जात जातिको भाषा, संस्कृति, संस्कार रहनु भनेको बहुआयामिकता भनेको हाम्रो देशको पहिचान हो। त्यो पहिचान जोगाउन सक्यो भने मात्र हामी रहन्छौँ, नत्र हामी रहँदैनौँ। अब हामी विदेशमा गएर अङ्ग्रेजी भाषा सिकेर, चाइनिज भाषा सिकेर, कोरियन भाषा सिकेर अब जान्छ, जापान जान्छ, कोरिया जान्छ होइन, अस्ट्रेलिया जान्छ। त्यहाँ जानु भनेको होइन, अब त्यहाँ गएपछि त होइन स्वतः त्यहीँको अब कोही पिआर होल्डर पनि छ होइन, अब कोही के होला कि होइन, त्यो हुनु भनेको होइन त्यहाँको नागरिक त भयो नि, तर नेपाली हाम्रो जन्मेको भूमिको लागि कन्ट्रिब्युसन के नि, कन्ट्रिब्युसन केही नगर्ने, आफू आफू जन्मेको भूमिमा खालि गुलाम दास भएर मात्र, गुलाम सर दास सर भएर हाम्रो बौद्धिकता विकास हुँदैन जस्तो लाग्छ मलाई।
त्यही त, पिआर पिआर भनेर पिआर पिआर भनेर झन् उतै लागिरहेका हुन्छन् होइन। अहिलेको युवाहरूलाई चाहिँ अब हुन त अब राष्ट्र पनि अब अलिकति सरकार पनि दोषी छ होइन। यहाँ रोजगार भइदिएको भए हरेक कुराले चाहिँ युवाहरूलाई हेरिराख्न सकेको भए त उहाँहरू जानुहुन्थेन, बाध्यता छ। र बाध्यताको बावजुद पनि चाहिँ उहाँहरूको कहीँ कतै चाहिँ युवाहरूले यो देशप्रति अलिकति माया, अलिकति वितृष्णा देखिएको छ कि।
यस हिसाबमा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ यसमा नेताहरूलाई मात्र गल्ती नदिनु, उहाँहरूको मात्र गल्ती होइन, हरेक नागरिक हरेक जनताको पनि गल्ती हो। किनभने चाहिँ होइन देशको होइन देशको बागडोर सम्हाल्ने भनेको त वास्तवमा विद्यार्थी कालमा लागेकाहरू नै भोलि पछिहरू प्रधानमन्त्री मन्त्री जम्मै बन्ने त उनीहरू नै हो नि।
त्यही त, युवा नै हो त।
उनीहरूले चाहिँ अलि म देशको लागि केही गर्नुपर्छ, देशको राष्ट्रियता, स्वाधीनता, अखण्डतामा सधैँ स्वाधीन भएर बाँच्नुपर्छ, पराधीन कहिले पनि हुनु हुँदैन होइन। अब आफ्नै
देश गरिब छ भन्दैमा छोडेर विदेश भाग्नु हुँदैन भन्ने चाहिँ यहाँको सोच हो होइन।
हजुर
देशप्रति माया गरौँ, बरु नुन रोटी खाउँ होइन, बरु त आफ्नै देशमा बसौँ भन्ने यहाँको सोच हो।
बरु आफ्नै देशमा मर्ने नि, किन अर्काको देशमा होइन सुख सुविधामा बाँचेर होइन त्यहाँको गुलाम भएर बाँच्ने, बरु आफ्नै देशमा स्वाभिमानपूर्वक म नेपाली हौँ भनेर होइन शिर ठाडो भएर हामी हिँड्ने नि। त्यहाँ विदेशमा जाने, विदेशमा अध्ययन गर्ने होइन, फेरि यहीँ फर्कनुपर्छ। किन फर्किनुपर्छ भने चाहिँ हामीले यहाँ हामी जन्मेको छौँ होइन, हाम्रो पुर्खाको गौरवलाई, शानलाई अझ होइन अझ एकदम विशाल बनाउनेमा हामीले योगदान बनाउनुपर्छ। यो विदेश पलायन भएर विदेशमै डुब्ने मर्ने भनेको त कायर हो नि वास्तवमा। किन कायर भने जो युद्धमा लड्न जाँदैन होइन, जो युद्धमा हार्न जान्छ त्यस्ता व्यक्तिहरू मात्र विदेशमा पलायन हुन्छ, विदेशमै विदेशी नागरिक भएर मर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यसकारण म भन्छु कि म सबैलाई यही अनुरोध गर्छु कि विदेश जानुहोस्, विदेशी भाषा सिक्नुहोस्, संस्कृति सिक्नुहोस्, सभ्यता सिक्नुहोस्, तर आफू जन्मेको आफ्नो आमा अनि आफ्नो आमाबाट सिकेको आफ्नो आमाको काखमा लडीबुडी खेलेर हुर्केको भाषा, साहित्य, संस्कृतिलाई पनि माया गरौँ। देशमै गौरवतापूर्वक होइन, सम्मानपूर्वक आफ्नो प्राण त्याग गरेर फेरि आफ्नै देशमा जन्मिन पाऊँ भनेर हामीले जहिले पनि यो कामना गर्नुपर्छ। एउटा देशभक्ति भावना हुनुपर्छ जस्तो लाग्छ मलाई।
अन्तिममा के भन्न चाहनुहुन्छ त?
अन्तिममा म यो भन्न चाहन्छु कि होइन, हाम्रो भाषा, साहित्य, संस्कृति एकदमै महत्त्वपूर्ण कुरा हो होइन। यस विषयमा गम्भीर हुनुपर्छ। रविन्द्रनाथ टैगोरजी हुनुहुन्छ होइन, उहाँ विश्व प्रसिद्ध साहित्यकार, उहाँले बङ्गाली भाषाबाट साहित्य लेखेर होइन, गीताञ्जली जुन साहित्य लेखेर होइन, उहाँले नोबेल प्राइज जित्नुभयो 1913मा।
साहित्यकार हुनुहुन्थ्यो।
त्यो जितेको देखेर बाहिरिया व्यक्तिहरू आएर उहाँको बारेमा साहित्य अध्ययन गरेर बङ्गाली भाषा सिक्नुभयो के। कुनै पनि आफ्नो मातृभाषा नजान्दैमा होइन पछाडि पर्ने होइन कि सिक्ने प्रयास गर्नु पर्यो, अगाडि बढ्नु पर्यो होइन।
त्यही त उदाहरण बनेर देखाइदिनु भएको छ त।
त्यो उदाहरण बन्नुभयो, उहाँ एउटा उदाहरण भयो होइन। अब हामीले पनि बढ्न सक्छौँ।
तर हामी किन बन्न सकेनौँ त भन्ने हो नि त, केले रोक्यो?
हामीले हाम्रो देशको लागि, स्वाधीनताको लागि सधैँ अडिग हुनुपर्छ होइन। यो विदेश भनेको होइन, विदेश भनेको जाने हो, गएर त्यहाँ सिकेर यहीँ देशमै केही गर्नुपर्छ। अब खालि अरूलाई मात्र दोष दिने भन्दा पनि मैले देशको लागि केही गर्नुपर्छ, देशमै लड्नुपर्छ, देशकै लागि देशकै माटोमा हुर्किनुपर्छ। अझै यो देशको जति पनि समस्या समाधानको लागि म तयार छु भनेर लाग्नुपर्छ। खालि बेरोजगार छ होइन यो त्यो भनेर भएन।
त्यही त समस्या मात्रै देखाएर भएन, म यसको लागि यो गर्छु भनेर त्यस्तो युवाको चाहिँ खाँचो छ यो देशमा।
त्यस्तो खाँचो छ। अन्त्यमा यही भन्न चाहन्छु, सबै प्यारा दाजुभाइ दिदीबहिनी सबैलाई देशलाई माया गरौँ। देश अहिले एकदमै एकदमै दुःखद घटनामा बितिरहेछ। यो देशको पछिल्ला केही वर्षदेखि एकदमै बेरोजगारमय छ। त्यसमा चाहिँ नेताहरूलाई मात्र गाली नगरौँ, मैले पनि देशको लागि केही गर्नुपर्छ भनेर
त्यही त विदेश जाने होइन कि आफ्नै देशमा चाहिँ केही गरौँ,
लाग्नुपर्छ, आफ्नो देशमा लाग्नुपर्छ। अन्तिममा म यही भन्न चाहन्छु कि देशकै लागि केही गरौँ, देशकै माटोमा हुर्कौँ, देशकै माटोमा रमाउँ। हामी स्वाभिमानी नेपाली, हामी जहाँ रहे पनि हाम्रो साहित्य संस्कृति आफूले आफूलाई कहिले पनि भुल्नु हुँदैन। देश फर्केर देशकै लागि केही गर्नुपर्छ। म यही आह्वान गर्न चाहन्छु कि सबै देश फर्कियोस्, देशकै लागि केही गरौँ।
केही गरौँ भन्ने भन्नुहुन्छ।
हजुर,
हवस् त रिदेनजी, यहाँले चाहिँ आफ्नो देशप्रतिको माया होइन, एउटा युवाले खेल्नुपर्ने त्यो भूमिकाको बारेमा जोरदार रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यति बेला आफ्नो सान टिभी हेरिराख्नु भएको छ भने पनि उहाँहरूले पनि पक्कै पनि यहाँहरूको कुरालाई बुझ्नुहुनेछ र एउटा राष्ट्रप्रति एउटा राष्ट्रभक्त हुनुपर्छ एउटा नेपालीमा, एउटा युवामा भन्ने सन्देश दिनुभएको छ र आफ्नो मातृभाषालाई चाहिँ बचाउनुपर्छ भन्ने कुरा जोरदार रूपमा सरकारसँग माग राख्नु भएको छ। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र सरकारले पनि यो कुरा सुन्नुहोस् र हामी आज चाहिँ यतिमै टुङ्गाउँछौँ र यो पछि फेरि विभिन्न विषयमा चाहिँ यहाँसँग टकसो गर्नेछौँ। यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि र सान टिभीको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यस कार्यक्रम हेर्नु रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा पनि धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म सान टिभीद्वारा जनवकालत कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र आज हामीले विशेष गरी नेपालमा रहेका जति पनि जात जातिका आफ्ना भाषा छन्, धर्म छन्, संस्कृति छन्, परम्परा रीतिरिवाज छन्, त्यसलाई बचाउनुपर्छ। त्यो बचाउन सबैभन्दा महत्त्वपूर्ण भूमिका युवाहरूको हुन्छ र आफ्नो राष्ट्रप्रति युवाले चाहिँ यदि साँच्चै नै माया गर्नुभयो भने, यो देशमा चाहिँ मेहनत गर्नुभयो भने, यहीँ नै परिश्रम गर्नुभयो भने पक्कै पनि यो देश परिवर्तन हुन्छ र यहाँको मातृभाषा, यहाँको रीतिथिति, यहाँको संस्कार रहन्छ र यो राष्ट्रलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सकिन्छ। र नेतालाई मात्र दोष दिएर हुँदैन कि हामी आफै चाहिँ अग्रसर भएर चाहिँ अगाडि बढ्नुपर्छ र एउटा उदाहरण बनेर देखाउनुपर्छ भनेर आजको अतिथिज्यूले भनिसक्नु भएको छ। र आजको अतिथिज्यू हुनुहुन्थ्यो नेपाल भाषाका अभियन्ता, नेवाः विद्यार्थी युनियनका केन्द्रीय अध्यक्ष, त्यसै गरी सुकुण्डा साहित्य पालाका सचिव रिदेन महर्जनज्यू हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र पुनः अर्को पटक हामी यस्तै योभन्दा फरक फरक विषयमा आउने बाचा गर्दै म दिपा आले लगायत हाम्रा सान टिभी र जनवकालतका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।